उपसभापतिज्यू, फुटेको कङ्ग्रेसलाई विश्वप्रकाश शर्मा उपसभापति र सभापति गगन थापाले मात्रै मिलाउन सक्नुहुन्छ भनेर हिजो भन्नुभएको छ, के भन्नुहुन्छ?
अहिले बोलिसक्यो त, अहिले भर्खर राष्ट्रिय सभागृह
भन्यो फुटेको कङ्ग्रेसलाई मिलाउन सक्नुहुन्न अब तपाईँहरू।
होइन, सभापतिज्यूले होइन,
उहाँले टचै गरे, उहाँले टचै गरे।
ए छोडिदिन, बोल्नु।
मिडियाका साथीहरूलाई मेरो के आग्रह छ भने, सुन्नु न, मिडियाका साथीहरूलाई मेरो के आग्रह भने भर्खर यत्रो कार्यक्रम भएर बोल्ने सारा बोलिसक्यो।
होइन, कसरी मिलाउनुहुन्छ भन्ने कुरा
डिटेल त सबै अहिले सबै एकैचोटि हुँदैन नि त। आज हो कि होइन? म पनि त तपाईँहरू जस्तै पहिला रेडियोमा, पछि कुनै बेला टेलिभिजन, कोही बेला प्रिन्ट मिडिया काम गर्दै आएँ, होइन? प्रिन्ट मिडियामा सम्पादक भएर काम गरेँ, रेडियो घटना विचार बोलेँ, त्यसकारण तपाईँहरूलाई मेरो आग्रह के छ भने
सभा एकछिन हल्ला न, म सोध्छु। सभापतिज्यूले पूर्व सभापति देउवाको घरमा कार्यकर्ता पठाएर आगो लगाउनु भयो अरे,
त्यो आरोप लगाउनु भएको के भन्नुहुन्छ?
तपाईँ के भन्नुहुन्छ त्यसमा?
मैले तपाईँहरूलाई भनिसकेँ, राष्ट्रिय सभागृहमा कार्यक्रम भयो, कार्यक्रममा सबै कुरो बोलिसकेका छौँ।
उपसभापतिज्यू, सरकारले भ्रष्टाचार विरुद्ध जुन कदम अहिले चालेको छ कसरी हेर्नु भएको छ?
तितो बोल्न तितो बोल्न आउँदैन। अहिलेलाई के हो भने हाम्रो सरकारको बारेमा पनि आइसक्यो, आज सबै आइसक्यो।
भ्रष्टाचार विरुद्ध जुन कदम चालेको छ यसलाई कसरी हेर्नु भएको छ?
कुनै पनि कुरा कसैको पनि व्यक्तिगत जीवनमा प्रभाव पार्ने परिवर्तन ल्याउने कुनै पनि अभियानमा सहयोगमा जोडिन चाहनुहुन्छ, यो दोस्रो समूह हो। तेस्रो समूह भनेको नागरिक अभियानसँग जोडिएको छ, सिभिल मुभमेन्टसँग जोडिएको छ, जसको बारेमा अघि नै आदरणीय विश्वप्रकाश शर्माले भन्नुभएको छ। पार्टी आफैले
हजुर सबै सक्यो होइन त?
हजुर अलि
ल हल्ला नगर, राम्रोसँग त हल्ला नगर, ल हल्ला नगर,
सबैजना बोलिदिनुहुन्छ सबैजना। यस्तो छ, तपाईँहरूलाई म के भन्छु भने जे बोल्नु थियो पार्टीको आदरणीय सभापति प्लस हामीले त्यहाँ राष्ट्रिय सभागृहमा बोलिसक्यौँ होइन, त्यहाँबाट तपाईँहरूलाई जे उपलब्ध छ त्यही चिज हो। हामीले धेरै बोलेर हुने होइन नि त यो, होइन? जे विषय गर्नु छ त्यो त आन्तरिक छलफल संवादबाट हुने हो। त्यसकारण मेरो तपाईँहरूलाई विनम्रतापूर्वक आग्रह के छ भने राष्ट्रिय सभागृहमा 1.5 घन्टा 2 घन्टा लामो कार्यक्रममा पार्टीको आन्तरिक जीवन, प्रदेश सरकारको विषय, बिपीको सन्दर्भ, सङ्गठनको सन्दर्भ, 15औं महाधिवेशनको सन्दर्भ सबै कुरा बोलिसक्यो। अब समुद्रबाट निक्लिसकेर अनि फेरि कुलोतिर छिर्नुहुन्छ त।
स्थानीय तहसम्मका प्रदेशसम्मका नेताहरूले तपाईँको विचार खोजिरहेका छन् कि हिजो गगन थापासँग
उपसभापतिज्यू, फुटेको कङ्ग्रेसलाई विश्वप्रकाश शर्मा उपसभापति र सभापति गगन थापाले मात्रै मिलाउन सक्नुहुन्छ भनेर हिजो भन्नुभएको छ, के भन्नुहुन्छ?
अहिले बोलिसक्यो त, अहिले भर्खर राष्ट्रिय सभागृह
भन्यो फुटेको कङ्ग्रेसलाई मिलाउन सक्नुहुन्न अब तपाईँहरू।
होइन, सभापतिज्यूले होइन,
उहाँले टचै गरे, उहाँले टचै गरे।
ए छोडिदिन, बोल्नु।
मिडियाका साथीहरूलाई मेरो के आग्रह छ भने, सुन्नु न, मिडियाका साथीहरूलाई मेरो के आग्रह भने भर्खर यत्रो कार्यक्रम भएर बोल्ने सारा बोलिसक्यो।
होइन, कसरी मिलाउनुहुन्छ भन्ने कुरा
डिटेल त सबै अहिले सबै एकैचोटि हुँदैन नि त। आज हो कि होइन? म पनि त तपाईँहरू जस्तै पहिला रेडियोमा, पछि कुनै बेला टेलिभिजन, कोही बेला प्रिन्ट मिडिया काम गर्दै आएँ, होइन? प्रिन्ट मिडियामा सम्पादक भएर काम गरेँ, रेडियो घटना विचार बोलेँ, त्यसकारण तपाईँहरूलाई मेरो आग्रह के छ भने
एकछिन हल्ला न, म सोध्छु। सभापतिज्यूले पूर्व सभापति देउवाको घरमा कार्यकर्ता पठाएर आगो लगाउनु भयो अरे,
त्यो आरोप लगाउनु भएको के भन्नुहुन्छ?
तपाईँ के भन्नुहुन्छ त्यसमा?
मैले तपाईँहरूलाई भनिसकेँ, राष्ट्रिय सभागृहमा कार्यक्रम भयो, कार्यक्रममा सबै कुरो बोलिसकेका छौँ।
उपसभापतिज्यू, सरकारले भ्रष्टाचार विरुद्ध जुन कदम अहिले चालेको छ कसरी हेर्नु भएको छ?
तितो बोल्न तितो बोल्न आउँदैन। अहिलेलाई के हो भने हाम्रो सरकारको बारेमा पनि आइसक्यो, आज सबै आइसक्यो।
भ्रष्टाचार विरुद्ध जुन कदम चालेको छ यसलाई कसरी हेर्नु भएको छ?
हस्, सबै साथीहरूलाई धेरै धन्यवाद।
सरकारको बारेमा के भन्नुहुन्छ हजुर?
भाद्र 24 गते बिपीको जयन्ती छ। हामी भाद्र 24 गते बिपीको जयन्ती भव्य समारोहको बिचमा यसपालि मनाउँछौँ। आज श्रावण 7 गते भयो।
म तपाईँहरू सबैलाई मञ्चमा बस्नुभएको नेता, तल बस्नु सबै नेतालाई अनुरोध गर्छु, श्रावण 7 गतेदेखि भाद्र 24 गतेसम्मको समय हामीसँग छ। यो समयको बिचमा सोचौँ, यो समयको बिचमा मनन गरौँ, यसलाई हामीले अलिकति सोचौँ, मनन गरौँ, तयारी गरौँ। यो बिचको अवधिमा प्रत्येक नेपाली कङ्ग्रेसको सदस्यले भाद्र 24 गते एउटा प्लेज गर्ने हो, एउटा प्रतिज्ञा गर्ने हो र काङ्ग्रेसको प्रत्येक कमिटीले पनि एउटा प्रतिज्ञा गर्ने हो। श्रावण 24 देखि भाद्र 24 को बिचमा हामी साङ्गठनिक तयारी गर्छौँ। यसका बारेमा यसको डिटेल हामीले सबै बनाइसकेका छौँ, यसको बारेमा पछि धेरै जानकारी गराउँला। तर यो प्लेज गर्दै गर्दा म छोटकरी मात्र जानकारी गराउँछु। हामीले केही क्लस्टर्सहरू बनाएका छौँ, कजको क्लस्टर्सहरू। जस उदाहरणको लागि कोही नेपाली कङ्ग्रेसको साथी यो एक वर्ष म रक्तदान अभियानमा जोडिन चाहन्छु भनेर प्लेज गर्नुहुन्छ, ठिक छ। म वृक्षारोपणमा जोडिन चाहन्छु, ठिक छ। म कुनै सार्वजनिक पूर्वाधार निर्माण गर्ने कुरासँग जोडिन चाहन्छु, ठिक छ। म कुनै विपद व्यवस्थापनसँग जोडिन चाहन्छु, ठिक छ। म कुनै स्वास्थ्यको कामसँग जोडिन चाहन्छु, ठिक छ। यो कम्युनिटी सर्भिसको क्लस्टर हो, कम्युनिटी सर्भिसको ग्रुप हो। अर्को भनेको वैयक्तिक सहयोग हो, इन्डिभिजुअल सहयोग हो। मैले अस्ति सर्लाही निर्वाचन क्षेत्रको नम्बर मेरो क्षेत्रको 4 को एकजना विदेशी नागरिक यहाँ भेट भयो, सानो सन्दर्भ निस्क्यो। उनी नेपालबाट उनले नाफा कमाएका थिए, मैले तिनले कमाएको नाफा नेपाललाई फिर्ता दिने कुराको सन्दर्भमा कम्युनिटी सर्भिसको कुराकानी गरेँ। उनले मेरो कुरा चित्त बुझ्यो, मैले उनलाई भनेँ, उनले हुन्छ भने मैले मेरो निर्वाचन क्षेत्रको 4जना केटाकेटीलाई ल्याएर ललितपुर स्कुलमा कक्षा 4 देखि 10 सम्म पढाउने गरिकन उनलाई ल्याएर राखेर अहिले पढ्दै। मैले त्यो 4जना बच्चाको बा आमाले पहिलोपटक काठमाडौँ आउनुभएको यति धेरै कथाहरू उहाँहरूसँग भेटेँ। उहाँहरू पहिलोपटक काठमाडौँ आउनुभएको छ, पहिलोपटक काठमाडौँ देख्नुभएको छ, कसैले बस पहिलोपटक चढ्नुभएको छ। यसरी कोही विपन्न परिवारको कोही केटाकेटीलाई पढ्ने कुरामा सहयोग गर्न चाहनुहुन्छ, कोही वैदेशिक रोजगारीमा गएर अप्ठ्यारो परेको साथीलाई सहयोग गर्न चाहनुहुन्छ, कुनै पनि कुरा कसैको पनि व्यक्तिगत जीवनमा प्रभाव पार्ने परिवर्तन ल्याउने कुनै पनि अभियानमा सहयोगमा जोडिन चाहनुहुन्छ, यो दोस्रो समूह हो। तेस्रो समूह भनेको नागरिक अभियानसँग जोडिएको छ, सिभिल मुभमेन्टसँग जोडिएको छ, जसको बारेमा अघि नै आदरणीय विश्वप्रकाश शर्माले भन्नुभएको छ। पार्टी आफैले अनेकौँ अभियान गरिरहेको छ। जलवायु परिवर्तन विरुद्धको यसको यो जलवायु परिवर्तनको सन्दर्भको चेतना जोगाउने अभियान होला, सडक दुर्घटनाको अभियान होला, वा लागु औषधको अभियान होला, महिला हिंसा विरुद्धको अभियान होला, युवा सहभागिताको अभियान होला, छुवाछुत विरुद्धको अभियान होला, एनिथिङ कुनै पनि सोसल मुभमेन्टमा तपाईँ जोडिन चाहनुहुन्छ, तपाईँ त्यसलाई पिक गर्न सक्नुहुन्छ। चौथो क्लस्टर भनेको नागरिक सहजीकरण र सुशासनसँग जोडिएको छ। यो कुनै पोलिसीमा काम गर्न चाहनुहुन्छ, सानो पोलिसी तलपट्टि गएर ज्येष्ठ नागरिकको क्षेत्रमा काम गर्न चाहनुहुन्छ, अपाङ्गहरूको क्षेत्रमा काम गर्न चाहनुहुन्छ, तर भाद्र 24 गते कला साहित्य एनी क्षेत्रमा। अब यो मैले चारवटा क्लस्टरको बारेमा कुराकानी गरेँ, अब हामी पछि ओपन गर्छौँ यसलाई। तपाईँहरूले यो क्लस्टरमा यो पनि काम गर्न सकिन्छ, यो पनि काम गर्न सकिन्छ, तपाईँहरूले थप्दै जानुहुन्छ पार्टीको वेबसाइटमा। नयाँ नयाँ तपाईँहरूबाट सुन्छौँ, नयाँ पुस्ताको साथीहरूबाट सुन्छौँ, पुरानो अनुभवबाट सुन्छौँ र तपाईँहरूमध्ये कसैले म यो गरिरहेको छु भन्ने कुराको जानकारी पनि हामी पार्टीको अभिलेखमा राख्दै जान्छौँ। र यसरी हामीहरू चारवटा क्लस्टर्सहरूमा कुनै न कुनै एउटा प्रतिज्ञा गर्छौँ। एउटा भाद्र 24 गते प्रत्येक नेपाली काङ्ग्रेसको कार्यकर्ताले एक वर्षका निम्ति आफूले गर्ने एउटा अभियानको यो स्वैच्छिक हो, कसैले म गर्दिनँ भनेर भन्न पाउनु, तर पार्टीको कमिटीहरूको इन्स्टिट्युसनल प्लेज हुन्छ। कुनै कुनै ठाउँमा हामी पार्टीको कमिटीको साथीहरू मिलेर फेरि हामी एउटै गर्छौँ भन्न पनि पाउँदैन। यसको विस्तृत जानकारी पछि म तपाईँहरूलाई गराउँछु। त्यो किन गर्नु खोजिएको, यसको पहिलो कुरा यसको आउटपुट हेर्नुहोस्। अघि मैले चारजना केटाकेटीको कुरा गरेँ, यसको अघि नै यहाँ चाहिँ हाम्रो मोहनाजीले मेन्टल हेल्थको कुराकानी गर्नु। यसो एकपटक बाहिर निस्केर हेर्नु त हामीले अहिले के गुमाएका छौँ? हामीले त्यो सेन्स अफ कम्युनिटी भन्ने कुरा गुमाएका छौँ। अघि नै खनाल सरले कुरा गर्नुभयो, एउटा एकदमै महत्त्वपूर्ण कुरा, तपाईँहरूले पक्कै ध्यान दिनुभयो भन्ने मलाई विश्वास छ। यो एन्टाई पार्टी होइन, अहिले समाजमा भइरहेको व्यक्त भइरहेको कुरा एन्टाई पोलिटिक्स पनि हो। सिङ्गो राजनीति गर्नेहरूप्रतिकै एउटा अविश्वास हो। नयाँ आएको साथीभाइलाई के लाग्यो भने पुरानोप्रतिको अविश्वास हो, हामी आयौँ अब धमाधम समस्याको समाधान हुन्छ भन्ने लाग्यो, साथीहरूले के हिसाबले थाहा पाउनुहुन्छ। किनकि यो कुनै एउटा सरकारसँग जोडिएको मात्र समस्या होइन, मुद्दा होइन, समस्या पनि नभए सिङ्गो कम्युनिटी एक ठाउँमा आएर काम गर्नुपर्नेछ।
हामी लाखौँ नेपाली कङ्ग्रेसको साथीहरूले काम गरिरहँदै गर्दा एउटा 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 काम गर्दै गर्दा कति लाख काम हुन्छ भन्नुहोस् यो वर्ष नयाँ काम, सकारात्मक काम, त्यसले लिएर आउने पोजिटिभिटी हेरौँ त एकपटक, त्यसले ल्याउने सकारात्मकता हेरौँ त। एउटा राजनीतिक कार्यकर्ताले एउटा बच्चाको पढाइमा सहयोग गर्दै गर्दा तपाईँलाई उसले धन्यवाद भन्दै गर्दाखेरि त्यो धन्यवाद त्यो पार्टीको कार्यकर्ताले मात्र प्राप्त गर्ने होइन, त्यो सिङ्गो समाजप्रतिको एकपटक फेरि भरोसालाई पुनर्स्थापित गर्ने कुरा पनि हो। त्यसैले यो नागरिक भरोसा जगाउने अभियान हो, यो सकारात्मकतालाई त्यसलाई जागृत गराउने अभियान पनि हो। र पार्टीको सन्दर्भमा पार्टीले के फाइदा हुन्छ? कतिले सोच्नु होला चुनावसँग यसको के सम्बन्ध छ। म तपाईँलाई अनुरोध गर्न चाहन्छु, धेरै चुनावको चिन्ता नगरेर हेर्नुहोस्। हामी बिपी कोइरालाका कार्यकर्ता हौँ भनेर भन्छौँ। अरे झ्यालखानामा बस्नुभएको 8 वर्ष प्रधानमन्त्री भएको मान्छे एउटा चिरपटोमा लेखेर राजा महेन्द्रलाई your majesty, I want to work with you, I accept your conditions, यति मात्र लेखेको भए झ्यालखानाबाट सिधै लगेर बिपी कोइरालालाई लगेर प्रधानमन्त्री बनाइदिने, बिपी कोइरालाको पार्टीका सबै मान्छे लगेर प्रणव कोइरालालाई बनाइदिन्थे। त्यो पार्टीको कार्यकर्ता होइन हामी भनेको। त्यो चुनाव जित्ने, चुनाव हार्ने, हामी त्यो चुनाव एकछिन चुनावलाई बिर्सौँ। हामी कस्तो भयौँ विगतका केही वर्षहरूमा? अब यसलाई हामी अनलर्निङ भन्छौँ नि, सिकेको कुराबाट बाहिर निस्कनु पर्ने। हामी इलेक्सन मसिन जस्तो भयो। पार्टीभित्र पनि हामीलाई चुनाव लाग्छ, अनि त्यो पार्टीभित्रको चुनाव प्रतिस्पर्धा सबैमा के छ अहिले? महाधिवेशन, महासमिति, केन्द्रीय सदस्य, है सबै यहाँ बसेको मान्छेको टाउकोमा सबै घुमिरहेको छ। यहाँ नबस्नुको बाहिरको झन् घुमिरहेको छ, सबै घुम्यो। हामीलाई किन हामी के भयो भने इलेक्सन मसिन जस्तो भयो कि अलिकति हामी चारजना काङ्ग्रेस जम्मा भयो भने हाम्रो कुरा के भइहाल्छ भने के हुन्छ अरू चुनाव, अबको चुनावमा के हुन्छ? चुनाव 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 भन्दै गर्दाखेरि हामी इलेक्सन मसिन जस्तो भयो। नेपाली कङ्ग्रेसलाई एउटा डिलर्निङ चाहिएको छ, अनलर्निङ चाहिएको छ। जे सिकिरहेका छौँ त्यसबाट अलिकति बाहिर निस्कनु पर्यो। हामीलाई नयाँ नलेज चाहिएको छ। मैले भनेको एकपल्ट यस्तो मैले अनुरोध गर्छु पार्टीको उपसभापति जी, पार्टीको प्रत्येक नेतालाई, मलाई थाहा छ यहाँहरू थुप्रै हामीहरू जोडिएका छौँ, तर यो कोणबाट एकपल्ट हेरौँ त, पार्टीको कार्यकर्ता भएर कुनै एउटा सेवाको काममा, कुनै एउटा कल्याणको काममा, कुनै एउटा परोपकारको काममा, कुनै एउटा कम्युनिटी सर्भिसको काममा, कुनै एउटा अभियानमा हामी जोडिएर आइसके पछाडि त्यो नलेज लिएर जब पार्टीभित्र आउँछौँ, अब पार्टीको एउटा बैठकमा बस्दै गर्दाखेरि हामीहरू 10जना मान्छे बस्दै गर्दा 10जना मान्छेले गरेको 10वटा फरक कामको 10वटा फरक अनुभव लिएर आउँदै गर्दा, 10वटा फरक मान्छेसँग गरेको काम गरेको अनुभव लिएर आउँदै गर्दाखेरि त्यसले अनि बल्ल पार्टी धनी हुन्छ। पार्टी केवल नेताहरू जम्मा गरेर मात्र धनी हुँदैन। पार्टीलाई त्यो ज्ञान चाहिएको छ, पार्टीलाई त्यो अनुभव चाहिएको छ। त्यो नेपाली कङ्ग्रेस पार्टीले प्राप्त गर्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, म फेरि टेक प्रशान्त भाइको लेखमा जान्छु, बिपी कोइराला उद्धृत गर्दै उनी भन्छन्, कुनै पनि समाज त्यस बेला मात्र जीवित रहन्छ जब उसले आफ्नो नागरिकलाई कानुन, नैतिकता वा राजनीतिक बहसभन्दा पहिला मान्छेको रूपमा हेर्न सिक्छ। हामीले मान्छेको रूपमा एकपटक रिलबाट निस्केर रियल लाइफमा जानुपर्ने बेला आएको छ। म पार्टीको साथीहरूलाई अनुरोध गर्छु, एकपटक रिलबाट निस्केर रियल लाइफमा जाउँ। किनकि पार्टीलाई जीवित राख्ने कुरा भनेको केवल अर्गनाइजेसन कुराले मात्र होइन, पार्टीको आत्मा, हाम्रो आत्मा के हो?